गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने नेपालको भूमि भारतीय नागरिकहरूले भोगचलन गर्दै आएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्थापन तथा सुशासन समितिको सोमबारको बैठकमा गृहमन्त्री लेखकले भने कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकहरूले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ। यस विषयमा सरकारले केही छलफल पनि गरिसकेको गृहमन्त्री लेखकले बताएका छन्। भारतीय नागरिकहरू हाम्रो भूमि भूभागभित्र खेतीपाती गरिरहेका छन् र जग्गा भोगचलन गरिरहेका छन्। उनले भने सीमामा दुवै देशको सहमतिमा एउटा पिल्लर राख्नुपर्ने भएको छलफल पनि भइरहेको छ। सरकारले नेपालको भूमि र सीमाको सुरक्षाका लागि प्रतिबद्ध रहेको पनि गृहमन्त्री लेखकले बताए। यो समस्या कूटनीतिक तौरबाट तत्काल समाधान गर्न सरकार अघि बढेको उहाँले भन्नुभयो। नेपालको भूमि भारतीयहरूले प्रयोग गरिरहेको बारे नेपाली काङ्ग्रेसका सांसद दिलेप्रसाद बडु र नेकपा एमालेका सांसद रघुजी पन्तले प्रश्न उठाएका थिए। एमाले सांसद पन्तले कञ्चनपुरमा 900 बिघाभन्दा बढी जग्गा भारतीयले भोगचलन गरिरहेको खबर आएको बताएका थिए। भारतीयहरूले भोगचलन गरिरहेको विषयमा सरकारले के गरिरहेको छ? गृहमन्त्रीको निर्वाचन क्षेत्र समेत रहेको र सीमा विवाद नभएको हुनाले यस विषयमा गृहमन्त्रीको ध्यानाकर्षण होस्, यसमा यथाशीघ्र कदम चालियोस् र यस विषयमा गृहमन्त्रीबाट जवाफ मिलोस्, उहाँले भने। हाम्रो भूमि छिमेकीले उपयोग गर्ने नहोस्, हाम्रो जमिन हाम्रो भोगचलनमा आओस्। काङ्ग्रेस सांसद बडुले भूमि हाम्रो नक्सामा तर भोगचलन भारतले गरेको छ, यसलाई गम्भीरताका साथ हेर्नुपर्छ भनेका थिए। उक्त प्रश्नमाथि जवाफ दिएका गृहमन्त्री लेखकले नेपाली भूमिमाका भारतीय नागरिकहरूले खेतीपाती गर्दै आएको विषयमा सरकार जानकार रहेको पनि बताएका हुन्। यस्तै एमाले केन्द्रीय कमिटी सदस्यहरूले सरकारले अपेक्षित रूपमा काम नगरेको भन्दै प्रभावकारी र परिणाममुखी काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै नेताहरूले जनताका अपेक्षा पूरा गर्न सरकारलाई आग्रह गरेका हुन्। केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो विचार राख्ने क्रममा सरकारलाई प्रभावकारी र परिणाममुखी बनाउन सुशासन र सेवा प्रवाहमा जोड दिन सुझाव दिएका छन्। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। एमालेलाई निर्णायक शक्ति बनाउन नेता तथा कार्यकर्ता वडासम्म केन्द्रित नभएसम्म सम्भव नहुने बताएका छन्। पार्टीलाई प्रभावकारी जनआधारित बनाउन सबै नेताहरूलाई पार्टी काममा केन्द्रित हुनुपर्ने, कार्यकर्ता र जनताका गुनासोहरूलाई सम्बन्धित ठाउँमै गएर सुन्न, समाधान गर्न र विशेष जोड दिएका छन्, उनले भने। यता काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको बचत अपचलनको आरोप लागे पनि प्रतिवादी नबनाएपछि नेपाली काङ्ग्रेसकी सांसद माया राईमाथि सरकारी वकिलले थप अनुसन्धान गर्न निर्देशन दिएका छन्। उनी स्वर्णलक्ष्मीको सहसचिव रहेकी थिइन्, तर उनलाई उन्मुक्ति दिएको आरोप छ। जिल्ला प्रहरी परिषद काठमाडौँले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलको कार्यालय काठमाडौँले 39 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो। भोजपुरकी राई काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायवक्ता रामहरि शर्मा काफ्लेका अनुसार प्रहरीले काङ्ग्रेस सांसद राईको नाम प्रतिवेदनमा राखेको भए पनि वतन नखुलेको हुँदा प्रतिवादी नबनाएको हो। प्रहरीले प्रतिवेदनमा नाम राखेको तर वतन नखुलेको, ठेगाना नखुलाएको हुँदा अहिले नै मुद्दा चलाउने भनेर ल्याएको छैन। प्रहरीले नै वतन खुलेको बेलामा थप अनुसन्धान गर्छु भनेको छ। उनले भने अहिले उहाँ काङ्ग्रेसको सांसद हो भनेर कुरा आइरहेको छ। राई सांसद भएको चर्चापछि अनुसन्धान प्रारम्भ गर्न प्रहरीलाई निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँ नै हो कि होइन पहिचान गर्नु हो भने अनुसन्धान प्रारम्भ गर्नु भनेर बोलाएर भनिसकेको छु। उनले भने म्याद तामेली गर्नका लागि हामीलाई वतन चाहिन्छ, वतन र 3 पुस्ते चाहिन्छ। राई उक्त सहकारीमा 2074 मङ्सिर 4 गतेदेखि 2076 भदौ 21 गतेसम्म सहसचिव रहेकी थिइन्। यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी परेका छन्। सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा सभापति रामहरि खतिवड़ाले 92वटा उजुरी परेकोमा 58वटा उजुरीहरू दर्ता गरिएको जानकारी दिएका छन्। उनले बाँकी 34वटा उजुरीहरू अध्ययनका क्रममा रहेको जानकारी दिएका छन्। उजुरीहरूको बारेमा अध्ययन गर्नका लागि उपसमिति गठन गरेर अघि बढ्ने सभापति खतिवड़ाको भनाइ छ। उनले कतिपय उजुरीहरू समितिको कार्यक्षेत्रमा नपर्ने भएका कारण समितिको नियमावली अनुसार सर्वसाधारणबाट प्राप्त उजुरीका सन्दर्भमा सुनवाई गर्ने बताएका छन्। उनले भने अहिलेसम्म 58वटा उजुरीहरू सचिवालयमा दर्ता भएका छन्। कतिपय बेनामेहरू चिठीहरूबाट आएका र अन्य 34वटा गरी 92 उजुरीहरू समितिमा पुगेका छन्। उजुरीहरूको सम्बन्धमा के गर्ने भनेर हामीले एउटा उपसमिति बनाउँछौँ। कतिपय उजुरीहरू हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय पर्दैनन्। हामी हाम्रो समितिको नियमावलीमा सर्वसाधारणबाट प्राप्त उजुरीहरूको सुनवाई गर्ने भनेर उल्लेख गरिरहेको छ। अब हामी यी उजुरीहरूको बारेमा अध्ययन गर्नका लागि एउटा उपसमिति गठन गर्छौं। बैठकमा अधिकांश सांसदहरूले समितिमा प्राप्त उजुरीहरूको अध्ययन उपसमिति गठन गर्नुपर्ने धारणा राखे। उपसमितिको प्रतिवेदनको आधारमा कार्यक्षेत्रमा पर्ने उजुरीहरूमा सुनवाई गर्नुपर्ने बताएका छन्। यता पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा सरकारले 81 लाख बढी खर्च दिएको विवरणसहित प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा कानुन संशोधनको माग गर्दै उजुरी परेको छ। समितिमा परेको उजुरीमा जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा विदेशमा भएको उपचार खर्चको रकम नेपाल सरकारले नदिने कानुनी व्यवस्था रहेको उल्लेख छ। तर यसरी खर्च प्राप्त गर्ने कार्यलाई कसुर कायम नगरिएको भन्दै ऐन संशोधन माग गर्दै सागर जोशीले उजुरी दिएका हुन्। नेकपा एकीकृतका समाजवादी पार्टीका सम्मानित नेता रहेका खनाललाई मन्त्री परिषदले 2078 साल असार 7 गते भारतको दिल्लीस्थित अपोलो अस्पतालमा उपचारको क्रममा लगेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको थियो। खनालको उपचारमा लागेको 81,39,155 रुपैयाँ दिल्लीस्थित नेपालको दूतावासले भारतको अपोलो अस्पताललाई तिरेको थियो। खनालको उपचार खर्च अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई भुक्तानी दिएको थियो। परराष्ट्रले दिल्लीस्थित दूतावासलाई रकम उपलब्ध गराएको थियो। जोशीले सूचनाको हक प्रयोग गरेर परराष्ट्र मन्त्रालयबाट दिल्लीस्थित दूतावासलाई 3 किस्तामा गरिएको भुक्तानीको सम्पूर्ण विवरण समेत समितिलाई दिएका छन्। जोशीले खनालले उपचार खर्च लिएको विषयमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न खोजिएको तर आफ्नो उजुरी दर्ता नभएको उल्लेख पनि गरेका छन्। मैले काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न खोज्दा ऐनले उपचार खर्च दिने कार्यलाई कसुर भनी ठहर गरेको छैन भन्ने तर्क दिएर दर्ता नै लिन मानेनन्, उजुरीमा भनिएको छ। यो लुपहोल भविष्यमा अरूले पनि प्रयोग गर्ने तर फौजदारी मुद्दा आकर्षित नहुने भएकोले कानुन संशोधन गरी जरुरी भएकोले सोही अनुसार गर्न अनुरोध गर्दछु, उक्त उजुरीमा भनिएको छ।